यो आसाममा बनिएको फिल्म हेरियो, साह्रो मन पर्यो, साह्रो चित्त बुझ्ने मनमै लाग्ने फिल्म रहेछ। यो त गाउँघरमा पनि ल्याएर आमा बाउ भाइ बहिनी नानीहरू सब केटाकेटीलाई पनि देखाउनु पर्ने फिल्म।
पिकनिक खानुपर्ने। यो रिठे पनि कहाँ छ कोनि, जनवरी सकिन आँटिसक्यो। रिठे, ए रिठे,
पद्मे आइछस्?
के गर्दैछस् हौ अनि?
ए यी बसी बसाइ गरम गरम छ कि भुइँमै बस, चिसैमै बस के
गरम त अब के जाडो भएर आफूलाई कस्तो भएछ, गरम भन्छ घरमा बसेर, बाहिर हिँड्दा पो अब थाहा हुन्छ।
हो र?
अनि सुन्न, औ अनि यो फिल्म त हेरिहाल्यो कि, अब यो पिकनिक पनि खानु पर्थ्यो। कति हो मुखिया बा कता गए पनि?
खै त केटाहरूको पनि चालमाल छैन, मुखिया बा पनि कता गए गए चिप्ले जस्तो छन्। बटुलेर यसो केटाहरूलाई थर्काएर त खानु पर्थ्यो
होइन, थर्काएर होइन, केटाहरूलाई अब पुरा उचाल्नुपर्छ, नभए यो पिकनिक होला जस्तो छैन।
हो र?
मुखियाहरूले नि त, मुखियाहरू पैसा लिएर चुपो लाएर बसेपछि चट नपटाउँदा रहेछन्। हामीले यसो अलिअलि यसो हल्लाएपछि केटाहरूलाई अलिक बुरुक बुरुक उफार्नुपर्छ अनि मुखिया बासँग गइहाल्नुपर्छ।
हो,
खुवाउने भए खुवाइहाल, होइन भने पैसा हामीलाई द्याउ भन्नुपर्छ।
शुभ काममा ढिलो किन त, लागिहालौँ न, लागिहालौँ त।
जानुपर्छ, ला जानुपर्छ, जाउँ त। कुरो चाहिँ बुझिस् नि, नाके धने सबलाई लिएर जानुपर्छ।
बुझ्यो बुझ्यो।
अब त बनाइसक्यो, अब यसलाई चिल्ल्याउन बाँकी छ क्या। जाइठा गुड्डीलाई चिल्ल्याएर साह्रै यसो चापानी खाना, यसो पाहुना साहुना आएको बेला यसो भातै खाना पनि हुन्छ एकजना पाहुनालाई भनेर बनाइयो हो। चिल्लो पार्न चाहिँ अलिक भ्याएको थिइनँ, घाममा सुकाइदिएर थिएँ। यहाँ हेर्नु है, यस्तो छ भनेर चाहिँ नसोच्नु तपाईँहरू, म त एउटा कलाकारी मान्छे हो नि त। देखाइदिउँ ए हो, म त खतरा मिस्त्री नै हो नि त, एक किसिमको कलाकार पनि भन्दा हुन्छ, मिस्त्री पनि भन्दा हुन्छ। लु यति गरेर ठ्याक्क यहाँ एउटा काटी ठोकिदिएपछि कति राम्रो देख्यो त। लु हेरौँ त यहाँ कस्तो मजाको सूर्यको चित्र बनाइदिएको छु टेबलमाथि। अहो, यति गरेपछि चाहिँ एउटा टेस्टिङ गर्नु पर्यो हौ। यसरी ठ्याक्क कुर्सी ल्याइयो, बसियो यसरी खुट्टा उपर खुट्टी लगाएर चाहिँ चिया चिया भन्दा, ए बुढिया चिया बना बना एक कप यहाँ नयाँ टेबल बनाएको यहाँ राखेर खाउँ, कस्तो देख्दो रहेछ। लु लु।
म हिरो बन्नु पर्ने, हिरो एक्सन एक्सन दिनु पर्यो, एक्सन एक्सन कस्तो एक्सन थियो यस्तो। ए साथीको लागि यो हात सलाम छ, दुश्मनको हात लाग्यो भला होइन, म त मासु हो नि यो मासु मरे। यसरी हिरो हिरो हुन साह्रो गाह्रो रहेछ हौ, कहाँ त्यति सजिलो हो हिरो हुन। यस्तो उताबाट हान्यो भने त रोक्नु पर्यो नि, यस्तो गरे अब पछाडि दिनु पर्यो क्या। यस्तो गरेपछि हुँदैन त हौ, म नि हो यहाँ त लडेरै भएन, अलिक यता जानु पर्यो। यो रोल फाइटिङमा त लडै मनै हो। अब अर्को रोल गर्नु पर्यो, अर्को रोल के, अर्को केटी फकाउने रोल गर्नु पर्यो। केटी फकाएर चाहिँ, केटी फकाएपछि गुन्डा आएपछि त अलिअलि हान्ने पनि हुनु पर्यो होइन? होइन, केटी फकाएपछि हान्ने त केटीको जोसमा त पट्याङ्की पट्याङ्की हालिन्छ नि। केटी नै नभएर मैले नजाने के, केटी फकाउने रोल गर्नु पर्यो। अब यस्तो गरेर चाहिँ ठ्याक्क यहाँ बसेर यस्तो सानसँगले केटी आइकन यस्तो भाव दिएर होइन, त्यसमा त्यसमा लाग्यो भन्यो भने हुँदैन। केटी फकाउनु त अलिक ह्यान्डसमै हुनु पऱ्यो नि त, ह्यान्डसमै ह्यान्डसमै छु नि म त, तर केटीले पत्तै दिँदैन र पनि मलाई। उनीहरू कम्ती नराम्रो मान्छे हो म भन्छन्, तर म त खै राम्रै लाग्छ। यसो अब केटी फकाउनको लागि गान के हो, संसारमै तिमी नै राम्री छौ राम सीता, म भन्दा राम्री छौ फुलको बासना, आउन छेउमा बस काखमा। यति भनेपछि त किन पट्टिँदैन होला त्यो?
तेरिका यो नाके कहाँ छ? नाके त्यसलाई यता घरमा सोधेको, यता माथि डाँडातिर लागेको छ भन्थे।
कहाँ छ?
कता गयो गयो अब कसो यसो।
यसो
ए यो पहाडमा पनि नि त चढ्नै साह्रो हौ।
तँ कहिले हिँड्दैनस् के?
ए ठेल ठेल आमा कता छ नि अब यसो हिँड्नु पऱ्यो नि त।
ल ल म ठेलिदिन्छु।
मेरी मायालु उनी माया फुल जस्ती छिन्, उनी जुन जस्ती छिन्, मेरी
ओइ कहाँ गान गाउँदैछ त हौ नाके?
गान गाउँदैछ, यता खोज त खोज।
मायालु तिमी कहाँ छौ, म त यहाँ आइदेऊ।
कता? ओइ कहाँ गाउँदैछ?
तिमी बिनाको जिन्दगी म एक्लै भएको छु, मेरी जुन
यतै छेउछेउ छ। तँ यतापट्टि जा कि म यता जान्छु ल।
No, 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 no.
जस्ती छिन्।
नाके
No, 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 no.
ए नाके नाके पद्मे पद्मे
के गरेको?
पद्मे
मारेछ नि हो यसलाई त कुटेर।
भाग पद्मे भाग।
मारो मलाई, के को मायालु?
No, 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 no.
मेरो मायालु के को मायालु?
खोइ के भाइ बाउलाई क्या
बौलाएर होइन कहाँ के भयो तँलाई फेरि?
पद्मे कतिखेर आइपुग्यो?
ए भकुरेर हेर, आइआइआइआइ
कस्तो
पद्मेलाई त भक्कु गोदिस् नि भक्कु।
आमामा हेर न चियार ल्याएको छ यहाँ, के गरेको हो यो?
पद्मे, आयो म त तँलाई सपनामा कुटेको देखेँ त हौ।
सपनामा कुटेको यहाँ खुनै खुन भएछ।
के भयो
बिपानामै कुटिस् बिपानामै पद्मेलाई।
कसलाई? त कतिखेर आइपुग्छ है बच्चा?
म तेरो मायालु देखेर अँगालो मारेको
कस्तो मग्न सपनामा त तिमीहरू आएर फ्याट्ट भिजाइदियो नि त। हेर त
यस्तो लगाइदिन्छु नि म।
किन
होइन के भएको यो? अस्कोट लगाएको छ, सर्ट पनि छैन।
पद्मे मलाई मिलाइदिन, म हिरो बन्नु पर्यो।
लो परमेश्वर,
केटी पाइन्छ नि हिरो बन्ने, अनि केटीसँग हिँड्न पाइन्छ।
तँ हिरो बन्ने?
अँ हिरो बन्ने बन्ने। यहाँ देख्न, यहाँ टोपी लगाएको छु, एकदम प्योर नेपाली भएको छु म। ए
यो हिरो बन्ने भन्छ त के हो यो? कहाँबाट यो बौला आयो फेरि?
हेन घरै उहाँ पिकनिकको सल्लाह
होइन, म
पिकनिक खानुपर्छ।
गर्नुपर्छ। हेन
पिकनिकमा खाने, म हिरो नबन्नेसम्म म पिकनिक खान्न। मलाई हिरो बनाइदिए।
ए पद्मे एक थप्पड दिए त यसको हिरो सिरो सब हुन्छ।
ए
एक थप्पड नहानी त यो कहाँ बौल्यो बौरियो त? अनि उहाँ बौलाएको बौलाइ थियो।
पिकनिक खानुपर्छ है, पिकनिक हिँड्छु।
मलाई त यहाँ ड्याम्की ड्याम हानेर हेर कि
उठ
कस्तो सपनामा केटीसँग कस्तो मग्न भएकोलाई तिमीहरू फ्याट्ट आइपुगेर हेर्छ लिएर।
यो कुर्सीले ड्याममा दिन्छु अहिले। अनि हिरो हुने हिरो हुने भएको हेन पिकनिक खान।
उठ उठ उठ, पिकनिकमा जाऊँ, उहाँ मुखिया बाकोमा जाउँ।
ए पद्मे मलाई हिरो बनाइदिन हौ,
पिकनिक खानुपर्छ हिँड।
तँलाई हिरो नचाहिँदो
हिरो हिरो हुन्छ भोलि भोलि। आइज आइज।
बनाइदिने
अनुहार पर्नु पऱ्यो नि त हिरो हुने खालको।
छैन, अनुहार छैन मेरो,
धतुरे जस्तो छ हिरो हुने भाइ।
त्यस्तो नभन् है पद्मे। पद्मे
यो चियार सियार ल्याएर नचाहिँदो के गरेको यो पहाडमा आएर फेरि?
ए पद्मे, तँलाई चिन्ता नभएको कोही मान्छे छैन।
ओइ
हिरो बनाइदिनु है मलाई, हिरो बनाइदिए। म पिकनिक खाएको मेरो भएको पिकनिक तँ खा क्या, तर मलाई हिरो बनाइदिए।
ए ओइ रिखे, यसलाई नि त हिरो हुने भन्दैछ कि यसलाई एउटा यसो क्यामेरा ल्याएर यसो नाचेको जस्तो चाहिँ बनाइदिनु पर्छ। ल बाउ।
मेरो डाइलग सुन्न, मेरो डाइलग।
अँ
साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात सलाम हो के।
आ मुला, त्यो राजेश हमालको डाइलग हान्दाखेरि त के तेरो डाइलग भयो त? राजेश हमालको हो त।
जसले हान्यो त्यसकै डाइलग हो बाजिया, मैले हाने मेरै हो यो।
उहिले त्यो हानिसकेको डाइलग हो। आइज, जानुपर्छ।